Hi guys, welcome back to another daily vlog. बिहानीको सुरुवात भइसक्यो अनि दिनको सुरुवात पनि भइसक्यो होइन। अनि हिजोको गाइज कस्तो मजाले हालेको थिएँ भिडियो, टक्क लाएर कस्तो रमाइलो भएको छ। अनि तपाईँहरूले भने जस्तै लामो पनि हालेछु होइन, तर अलिकति लेट भयो क्या। हिजो 9:30 बजीतिर भयो, अलिकति एडिट सिडिट गर्दा त बिचमा बत्ती गएको थियो अनि अपलोड गर्दासम्म लेट भयो। सो लेट भएर हो कि किन भयो, हिजोको राम्रो भिडियो हुँदाहुँदै पनि अलिकति कम इन्गेजमेन्ट आइरहेको रहेछ होइन। नो प्रब्लम, तर यदि तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनु होला। मैले के भन्नु अब यहाँ बेल आइकन के भन्छ, बेल आइकन रे यो यहाँनिर यसरी आउनेमा नै राखिदिन्छु। अनि प्लस तपाईँले गएर हिजोको भ्लग सिधै आफैले पनि हेर्दा हुन्छ। सो तपाईँले हेर्नु भएको छैन भने चाहिँ हामी चाहिँ चारजना हिजो जङ्गलमा गएको थियौँ अनि we had so much fun होइन। हामी फोर बोइज इन फरेस्ट भनेर हालेको छ। अनि प्लस त्यसमा चाहिँ हामीले अलिकति फन्नी अनि डबल मिनिङ टाइपको रिडल्सहरू पनि सोधेको थिएँ मैले केटाहरूलाई। सो त्यो रियाक्सनहरू अनि त्यो भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला। अनि अब चाहिँ म जाँदैछु आँखा चेक गर्नलाई। मैले पावरवाला चस्मा लाउँछु, जुन मैले सनग्लासेस लाउँछु त्यो चाहिँ पावरवाला हो। सो मेरो अब बाहिर जानु अगाडि चाहिँ अलि एक दुई एक्स्ट्रा ग्लासेस लिनुपर्ने हुन्छ, किनभने चाहिँ कहिले चाहिन्छ चाहिन्न, कहिले भाँचिन्छ थाहा हुन्न नि त। त्यही भएर चाहिँ मेरो पावर स्टेबल छ कि छैन अनि प्लस केही बढ्यो कि अथवा केही भयो कि भनेर चाहिँ नर्मल आँखा चेकअपको लागि जान लाग्छु। अनि त्यहाँपछि दिनभरि के गर्छु तपाईँहरूलाई म देखाउँदै जान्छु। सो आज पनि त्यस्तो स्पेसिफिक कन्टेन्ट हुँदैन, ऱ्यान्डम भ्लग हुन्छ। अब भ्लग गर्दा गर्दै के निस्क्यो भने निस्क्यो, होइन भने चाहिँ तपाईँहरू यतिकै इन्जोय गर्नु होला। अनि मैले भनिसकेँ, मैले डेली भ्लग गर्न थालेको भोलि 60 डेज पुग्छ। अनि हामी स्याटरडे 60 डेज पुगेको सेलिब्रेसनसँगै लाइभ स्ट्रिम पनि गर्छौँ। एभ्री स्याटरडे मैले लाइभ स्ट्रिम गर्ने अनाउन्स गरिसकेँ, अस्ति फर्स्ट टाइम भइसक्यो अनि पर्सि स्याटरडे सेकेन्ड टाइम हुन्छ। अनि योपालिको लाइभ स्ट्रिम चाहिँ अलिकति स्पेसल हुन्छ, किनभने चाहिँ as I have already told मेरो 7K पनि पुग्न सक्छ। So we are road to 7K। अनि त्यही माथि डेली भ्लग गरेको 60 डेज पुग्छ। सो म तपाईँहरूलाई मेरो एक्सपिरियन्स होइन, 60 डेजमा मैले कसरी 60 डेजसम्म पुगेँ, 60 डेजसम्म भन्दा त अलिकति नर्मलै लाग्छ होइन, 60 दिन त हो भनेर, तर 60 दिन डेली भ्लग होइन, जहाँ जाँदा पनि गर्नु it's not a joke होइन। त्यही भएर चाहिँ तपाईँहरू टक्क केही क्युएनए छ यताउता छ भने चाहिँ पर्सि स्याटरडे आउनु होला, हामी चिल गरौँला, गफ गरौँला, गेम खेलौँला, के के हुन्छ सबै गरौँला है त। सो स्याटरडेको लागि चाहिँ अहिलेदेखि नै मैले अलिकति हाइप क्रिएट गरिरहेको छु, किनभने चाहिँ अलिक स्पेसल हुनेछ यो stream, 60 days plus road to 7K होइन। यस मैले के भने 60 days plus road to 7K। So तपाईँहरू सबैजना स्याटरडे आउनु होला। अनि योभन्दा भन्दै आजको दिनको सुरुवात भइसक्यो साथीहरू। अब चाहिँ मै निस्केँ हस्पिटलतिर, अनि मेरो फेभरेट हस्पिटल जान्छु जहिले नि आँखामा चेक गराउन, लोकन्थलीको इएनटी। सो इएनटी जान्छु, आँखा साखा चेक गराउँछु, चस्मा सस्मा बनाउन दिन्छु। अनि त्यहाँपछि दिनभरि के हुन्छ let's see है त। स्टे ट्युन। अनि हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। Thank you. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु। बस साथीहरू ट्याक्कै लगाएर चस्माको पावर पनि चेक गरियो, स्टेबलै रहेछ। मलाई चाहिँ अलिकति ड्राई भएर अलिकति कमजोर देखिरहेको रहेछु, तर चस्मा सस्मा आँखा चेक गराउँदाखेरि चाहिँ पहिलाकै स्टेबल रहेछ। अनि मैले त्यो लेन्स 4 सेकेन्डवाला लेन्सको पनि ऊ हुँदो रहेछ, अहिले तपाईँको चस्मा लाउन नमिल्ने खालको अपरेसन हुँदो रहेछ नि त। सो it's 4 सेकेन्डमा टक्क अपरेसन गरेपछि कहिले पनि चस्मा नलाउन मिल्ने खालको, त्यो पनि बुझेको, त्यो पनि सोचेको छु, तर एक वर्ष जतिमा गर्छु, अहिले गर्दिनँ। त्यस्तै अब चाहिँ चस्मा हेरौँ कस्तो हुन्छ है त। ट्याक्क लगाएर। के छ दाइ? नमस्ते नमस्ते, ठिक छ।
ए बाबु राजा, के छ? नमस्ते, के छ बाबु हालखबर?
अब हजुर यो धेरै राम्रो लाग्यो अस्ति होइन, योभन्दा अझै राम्रो होला।
आरामै? अनि अझै राम्रो।
चेन्जेबल चाहियो, अनि प्लस अरू पनि एक दुईवटा हेर्नु पऱ्यो क्या।
यसमा यो के चेन्जेबल हो र?
हजुर यो चेन्जेबल फ्रेम,
यो चेन्ज यसमा आउने यही नै हो, यसमा आउने यही नै यो मात्र हो।
यसमा यो मात्रै होइन, त्यसै यो एउटा पेयर देखाइदिनु।
अनि यो एउटा यसमा आउने यही नै हो होइन,
अनि अर्को चाहिँ यसो कामसाम गर्दा लाउने खालको फर्मल हुन्छ नि, राम्रो होला।
फर्मल हुन्छ। एउटा आउने यसमै हो है। अनि अर्को
डिजाइन पनि रहेछ है यता साइडमा।
एउटा कलर छ यो, हेर्नु त, ओभल टाइपमा एउटा कलर छ ओभल टाइपमा है।
कुन यो ठिकै रहेछ, तर सानो हो क्या है,
सानो भयो। यो ठुलो, योभन्दा ठुलो ब्ल्याकमा यो फेस ठुलो छ र।
फेस ठुलो छ। मोटाइयो क्या दाइ अलि।
यो हेर्नु त, यो
हो यो ठिकै ठिकै रहेछ।
त्यो अलिक ठुलो भयो। यो चाहिँ लगाऊ ल तिम्रो ओभल टाइपमा यो चाहिँ ठिक्क हुन्छ। यो त्यो सेम नै, यो चाहिँ ठिक्क हुन्छ होइन त।
अनि एउटा यो पनि छ ओभल टाइपमा।
अनि यो मैले अस्ति भिडियोमा देखाएको, यहाँ कतिजनाले कहाँदेखि लिएको भनेर सोध्दै थिएँ क्या।
ए।
ठ्याक्क लोकेसन चाहिँ हाम्रो यता लोकन्थली के अरे, यो लोकन्थली आँखा हस्पिटलको यता।
मनसुन अप्टिकल।
दाइको पसलको नाम के अरे?
Monsoon optical.
ऊ यो छ ठ्याक्क रेड बोर्ड छ, ट्याक्क आएर आउनु होला, मनसुन अप्टिकल। अनि म अगाडिदेखि हानिदिउँ।
त्यो चाहिँ हाल्नु नि, मैले अगाडिदेखि
मैले यहाँ चस्मा बनाउन थालेको कति वर्ष भइसक्यो, मैले धेरै जमानादेखि हो, म कति स्कुलिङ लेभलदेखि चस्मा बनाएको चाहिँ मैले यहीँ हो। दाईहरूको उतापट्टि सानो थियो, अहिले चाहिँ ठुलो भएछ, दाईको प्रगति हुँदो रहेछ।
गर्नु पऱ्यो, गर्नु पऱ्यो। अब यसो विदेशमा जाने सोचमा यही गर्नु लाग्यो अब।
हो त। अनि
ल, यो पच्चिसमा यहाँ लेखेपछि त्यो
ओइ सरी, मेरो हो यो। मैले चाहिँ यो दुईवटा सिलेक्ट गरेको छु। अनि यो के भन्छ, यो
अक्वा अक्वा अक्वा
अक्वाको लेन्स सेट सिलेक्ट गरेको छु। अनि अर्को चाहिँ यो वाला गरेको छु।
ब्लु कट नराम्रो, ब्लु कट।
अब टक्क लाएर पछि रेडी भइसकेपछि कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु साथीहरू। ल दाईहरूको ठ्याक्कै लोकेसन चाहिँ यता आँखा हस्पिटलको यताको गल्लीमा हो। कतिजनाले लगनथली भएको मान्छेले थाहा पाइसक्नु होला। अनि म चाहिँ अब एकछिन यहाँदेखि निस्किन्छु, मेरो आँखाको चेक पनि भइसक्यो, पावर चाहिँ स्टेबल रहेछ होइन। अब पार्किङ चाहिँ मैले भित्रै नै गरेको थिएँ। अनि यो मैले देखाउनुको कारण के हो भन्दाखेरि चाहिँ दाईकोदेखि मैले धेरै पहिलादेखि लिएर आएको क्या, चस्मा लाउँदाखेरिदेखि नै लिएर आयो। अनि जस मजाले मिलाएर दिनुहुन्छ मलाई चाहिँ होइन, नर्मल मान्छेलाई भन्दा सोच्नुभन्दा नि धेरै डेन्जर डिस्काउन्टमा दिनुहुन्छ। अनि मेरो गोटु आँखा चेक गराउने हस्पिटल चाहिँ आँखा हस्पिटल हो। अब म स्कुटर झिक्छु, त्यहाँपछि हेरौँ आज दिनभरि के हुन्छ है त। ल के छ साथीहरू, म अब दिनभरि काहीँ पनि खिच्न पाइएन, जहाँ जहाँ गएँ अलिकति बिजी बिजी नै भयो। अनि त्यही भएर मैले एकछिन स्कुटर चलाउँदा चलाउँदै हल्का त्यो अस्ति भाउजूसँग खाएको कोरियन ब्ल्याक बिनको याद आयो, त्यो टेस्ट फेरि लिन मन थियो। अनि त्यही भएर चाहिँ मैले टक्क लाएर ब्ल्याक बिन नुडल ल्याएको छु। अनि त्यहाँपछि छ हामीसँग चिकन ससेस। अब चाहिँ अब यही गर्नुपर्ने हुन्छ, टक्क लाएर चिकन ससेस फ्राई चाहिँ गर्दिनँ, बोइल गरिदिन्छु। अनि त्यहाँ त्योसँग चाहिँ यो ब्ल्याक बिन नुडल बनाएर टक्क खाँदै कुरा गर्नुपर्ने हुन्छ। तर मैले ब्ल्याक बिन नुडल भनेरै कालो खोलको हेर्दै थिएँ कि होइन, ब्ल्याक खोलको, तर पछि त यस्तो सोधेको त यो हो भन्छ। अनि यसो हेरेको त यो त ग्रिन कलर छ, तर नाम चाहिँ ब्ल्याक बिन नुडल के यता साइडमा लेखेको हुँदो रहेछ। नयाँ कुरा थाहा पाएँ आज मैले। ल अब यो बनाऊँ अनि टक्क लाएर खाँदै कुरा गरौँ, किनभने चाहिँ आज खासै के पनि छैन, त्यस्तै हो डेली भ्लगमा कहिलेकाहीँ के पनि हुँदैन, यही केही नहुँदा नहुँदै पनि भ्लग बन्छ। अनि आज त्यही बनिरहेको छ, तपाईँहरू त्यही इन्जोय गर्दै गर्नुहोस् है त। ल black bean noodle is ready. अनि त्यहाँपछि मसँग छ आज चिकन ससेस, किन चाहिँ अल्छी लागिरहेको थियो अरू बनाउनलाई, त्यही भएर मैले ससेस ल्याएर आएको। अनि यसको ससहरू चाहिँ हालेको छैन। सो मलाई अघि के भयो भन्दाखेरि होइन, टक्क आँखा साखा चेक गरेर तपाईँले हेर्नुभयो होला, चस्मा ससमा बनाएँ। अनि त्यहाँपछि दाईहरू आउनुभएको थियो, अनि दाईहरूसँग भेटभाट गरेँ। अनि बिहान लन्च पनि मैले ढिलै खाएँ, दाईहरूसँग बाहिरै खाएँ। अनि त्यो सबै रेकर्ड गरिनँ क्या मैले, अलि माहौल मिलेन भनौँ न, आफै त्यस्तो रेकर्ड गर्नै मन लागेन। अनि त्यहाँपछि अनि के हुन्छ भनेर सोच्दै थिएँ। अनि एकछिन औ my God ढिलो भइसकेको थियो। अनि त्यहाँपछि कस्तो त्यो ब्ल्याक बिन नुडल खान मन लागिरहेको थियो क्या मलाई, हिजो अस्तिदेखि त्यही नुडल्स खान मन लागिरहेको थियो। अनि त्यहाँपछि अब आज यसै भ्लग उसै भ्लग होइन, नर्मल्ली भइरहेको छ, चलिरहेको छ भनेर अनि ट्याक्क लगाएर भाटभटेनी गएँ, ब्ल्याक बिन नुडल उठाएँ, ससेस उठाएँ अनि आएँ। अनि अहिले त्यही बारेमा म गफ हान्दैछु। तर यो मलाई अरू रामेनहरू चाहिँ खासै मन पर्दैन। अनि ब्ल्याक बिन नुडल कहाँदेखि मन पऱ्यो भन्दाखेरि चाहिँ सुरुमा मैले चाहिँ भाउजूको च्यानलमा खाएको थिएँ होइन, हामीले डिफ्रेन्ट सबै यो रामेनहरू ट्राई गर्दाखेरि खाएको थिएँ। अनि त्यहाँपछि मैले सिधै खाएको भनेको अस्ति फेरि भाउजूको घर सरेपछि खाएको थिएँ, बिन्दुली भाउजूको। अनि त्यहाँपछि आज हो। अनि त्यही भएर मलाई त्यो कस्तो त्यो के भन्छ अब क्रेभिङ त भन्न मिल्दैन होला, तर त्यो मुखले चाहिँ मागिरहेको थियो, त्यही भएर आज फाइनल्ली मुखको इच्छा पुरा गरिदिरहेको। ओइ किन साह्रो छ, राम्रै पाकेन क्या हो। ल थम्बनेलको लागि पर्फेक्ट हो। सुरुमा चाहिँ मुखदेखि स्टार्ट गरेपछि मुख भिजाउँछु। वाउ बेस्ट। कस्तो ऊ आइहाल्छ यार, मुखदेखि खान मन लाग्यो कि खाँदाखेरि।
वाउ, कस्तो अमिलो अमिलो पिरो पिरो मिठो छ क्या यसको टेस्ट चाहिँ। ब्ल्याक बिन नुडल को कोलाई मनपर्छ गाइज? मलाई चाहिँ अहिलेको फेभरेट हो। के गफ हान्ने त गाइज? अब लाइभ गफ हान्न मन छ, लाइभ क्वेसन सोध्न मन छ भने चाहिँ मैले भनिसकेँ, म अझै हाइप क्रिएट गर्दैछु। एभ्री स्याटरडे बेलुका 7-8 बजेपछि म लाइभ स्ट्रिम आउँछु यही च्यानलमा, आउनु होला, गफ हान्नु होला, अनि केही प्रश्न छ भने सोध्नु होला होइन। अनि यो स्याटरडे अझै स्पेसल हुनेवाला छ, एज I already told, हामी रोड टु 7K छौँ। सो नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि डेली भ्लग गरेको 60 डेज पुग्न लागेको छ गाइज, त्यही भएर 60 डेज स्पेसल भिडियो पनि ल्याउँला, नो प्रब्लम। तर लाइभ स्ट्रिममा हामीले कुरा चाहिँ गर्नुपर्ने हुन्छ यसको बारेमा, अनि त्यही भएर म एक्साइटेड छु। अब भोलि शुक्रबार, पर्सि शनिबार, सो पर्सि लाइभ स्ट्रिम आउँछु। तपाईँहरू नयाँ हुन्छ भने चाहिँ मैले एभ्री स्याटरडे लाइभ स्ट्रिम गर्छु गाइज। सो नयाँलाई नथाहा हुनसक्छ नि त, त्यही भएर। अनि 6 दिन भ्लग, एक दिन लाइभ स्ट्रिम हो, अनि स्याटरडे चाहिँ को दिन चाहिँ लाइभ स्ट्रिम गर्छु। त्यही भएर चाहिँ तपाईँहरू जोइन गर्नु होला आफ्टर 7-8। अनि राति जति बजे, अस्ति 5.5 घन्टा गऱ्यौँ लाइभ स्ट्रिम, किनभने चाहिँ त्यो इन्गेजिङ थियो नि त च्याट, कतिजना आउनुभयो त्यहाँ, कतिजनालाई चिन्न पाएँ होइन। सो त्यही भएर यो पालि पनि जतिखेरसम्म अब बिहानैसम्म इन्जोय भयो भने चाहिँ बिहानैसम्म बसिदिने हो, नो प्रब्लम। हिजोको भिडियोमा एउटा कमेन्ट आएको थियो, फ्यामिलीसँग पनि हेर्छौँ त्यसो इनएप्रोप्रिएट नबोल भनेर। अनि हुन त हो, तर यस्तो हुन्छ साथीभाइमा अब त्यो चाहिँ चलिरहेको हुन्छ, अनि प्लस ठिक्क हाल्न मिल्ने जति मात्रै हालेछु, अनि कुनै कुनै नहाल्न मिल्ने नि आयो होला। अबदेखि चाहिँ त्यस्तो के भयो भने चाहिँ अगाडि डिस्क्लेमर राखिदिन्छु, किनभने चाहिँ साथीभाइमा पछि त्यति त निस्किन्छ, अनि त्यो हाल्यो भने चाहिँ कन्टेन्ट क्या जाबर मान्छे जसरी खोल्छ ढोका पनि। जाबर नगर। हेर्दा हेर्दै जाने दिन पनि आइसक्यो गाई, 14 दिन मात्रै बाँकी रहेछ। अनि अझ अकोमोडेसन पाएको छैन, स्टिल सर्चिङ। योपालि लास्टमा अकोमोडेसनले चाहिँ टेन्सन दिन्छ जस्तो छ। घर छ हेर्नलाई मान्छे छैन, मान्छे छ हेर्नलाई घर छैन, के हो के त्यस्तै भइरहेको छ। Let's see, भोलिसम्म कन्फर्मेसन आउँछ होला, अनि तपाईँलाई म अपडेट दिन्छु नि के भइरहेछ भनेर। जाइब नगर्न। सानो इम्पोर्टेन्ट कल आएको थियो गाइज। म के भन्दै थिएँ, त्यही अकोमोडेसन मिलाएको छैन, त्यसले चाहिँ अलिकति टेन्सन दिएर आएको छ। तर टेन्सन हामीलाई हुँदैन, हामी अरूलाई टेन्सन दिने मान्छे, आफूले लिने मान्छे होइन। त्यही भएर हामी चाहिँ आत्तिएको छैनौँ। सो ढिलो चाँडो भइहाल्छ, त्यति चाहिँ थाहा छ। अहिलेको लागि म यही चाउचाउ इन्जोय गर्छु। तर कस्तो म धेरै आजकल खानै सक्दिनँ के भएको। मैले अस्ति भने जस्तै तपाईँहरूलाई के सोध्नु छ बुझ्नु छ भने चाहिँ नर्मली कमेन्टहरूमा कमेन्ट गर्दा नि हुन्छ। कति मान्छेले हेर्नुहुन्छ तर कमेन्टै गर्नुहुन्न, at least hello hi hello यताउता नर्मल कमेन्टहरू सजेसन भए पनि कमेन्ट गर्नु होला। त्यो गरेपछि के हुन्छ भन्दाखेरि मान्छेले हेरी मात्रै रहेको छैन, केही सजेसन दिइरहेछ, बुझिरहेछ, जानिरहेछ भन्ने नि हुन्छ नि त मलाई। त्यही भएर चाहिँ तपाईँले जे फिल हुन्छ होइन, कमेन्ट फ्री छ, आनन्दले कमेन्ट गर्नु होला, जति गरे नि हुन्छ कमेन्ट चाहिँ। अनि त्यसलाई मोर इन्गेजिङ बनाऊँ च्याटलाई होइन, त्यही भन्छु म चाहिँ।
Oh my God. खासमा मैले 1.5 घन्टा अगाडि मात्रै खाना खाएको हो, बाहिर खाना खाएको। अनि यो कस्तो खाना मन लागेर ल्याएको, तर धेरै हुन्छ जस्तो छ, खानै सकिने। अनि गाइज, अनि म बेला बेला यस्तो र भ्लगहरू पनि ल्याउँछु होइन। सो त्यो तपाईँहरूको कतिको इन्गेजिङ हुन्छ, मलाई त्यो पनि एउटा उ गर्न मन छ, मलाई के भन्छ नि टेस्ट गर्न मन छ क्या। जस्तो अस्ति मैले नर्मल हालेको थिएँ त्यो ऊवाला भ्लग क्या, आइफोन 17 प्रो म्याक्सवाला हालेको थिएँ नि भ्लग। त्यसमा के पनि थिएन, हामी सपिङ गएको थियौँ, सपिङको पनि देखाएको थिएन। घर आयौँ, मम्मीसँग गफ गरेको थिएँ, त्यो हालेको थिएँ होइन, जस्ट नर्मल बेसिक थियो। अनि त्यहाँपछि थोमस र मैले 1 भर्सेस 1 स्नुकर खेलेको थियौँ, अनि मैले जितेको थिएँ, अनि खाजा खाएको थियौँ। त्यो हुन्छ नि यस्तै खालको डे इन अ लाइफ जस्तो, तर कहिलेकाहीँ त्यस्तो भ्लगहरू पनि आउन सक्छ। सो त्यसको लागि पनि प्रतिक्रियाहरू दिनु होला कस्तो लाग्छ, किन चाहिँ एभ्री टाइम स्पेसिफिक यो कन्टेन्ट सोचेरै बनाउन सकिन्न नि त डेली भ्लगमा। जस्तै बिहान उठ्छु, के छ साथीहरू गुड मर्निङ है गुड मर्निङ भन्छ, अनि खाना खाँदाखेरि अनि यसो फ्रेस फ्रेस भएर ल म फ्रेस भइसक्यो अब खाना खान्छु, ट्याक्कै खाना खायो होइन। ताल पऱ्यो भने काम गरेर यस्तो गरेर देखाइ जिस्केछ, ताल पऱ्यो भने काम गरेर देखाइदिने। अनि त्यहाँ चाहिँ जे पर्छ त्यही, जे हुन्छ त्यही। अब टक्क फोन आयो, साथीको फोन आयो, दोस्त यहाँ जानुपर्ने भयो जाऊँ न त नि, ल साथीहरू म यहाँ जाँदैछु यस्तो भइरहेको छ है भने टक्क अनि काहीँ काफे खाजा खाँदाखेरि ल अब दिउँसो हामी यहाँ छौँ भने यसो हुन्छ नि, टिपिकल त्यो नर्मल भ्लग जस्तो पनि आउन सक्छ। त्यसको लागि तपाईँहरूले कस्तो छ प्रतिक्रिया दिनु होला, किनभने चाहिँ कति भ्युवरलाई होइन स्पेसिफिक कन्टेन्ट बेसी मात्रै हेर्छु भन्ने हुन्छ नि त। अनि कमलदेखि चाहिँ त्यो स्पेसिफिक कन्टेन्ट एभ्री टाइम आउँछ भन्ने चाहिँ आश नगर्नु होला होइन। तपाईँहरूले पनि बुझ्नुहुन्छ नि किन। फर्स्ट कुरो त बजेट चाहियो होइन, बजेट पनि मिल्ला, तर एभ्री टाइम अलिकति आफूलाई पनि हुन्छ क्या। सो मेन्टली कहिलेकाहीँ यसो आनन्दले भिडियो बनाऊँ न होइन, टक्क भ्युवरसँग मोर कनेक्ट हुन्न जस्तो लाग्छ। त्यही भएर नि मैले लाइभ स्ट्रिम गरेँ हो नि त। एकछिन ल, योभन्दा चाहिँ धेरै खान सक्दिनँ होला। अब म खाए चाहिँ ससेस खान्छु। अब यो एक गाँस जति छ, म सक्दिनँ। गाइज अनि मैले अब रिल्सहरूमा इन्स्टाग्राममा ए एउटै त होइन, इन्स्टा टिकटकहरूमा नि छोटो छोटो डेली एउटा दुई दिनको एउटा हुन्छ नि, कसरी हुन्छ अब स्केच भिडियो हुन्छ कि कसरी, त्यस्तो पनि ल्याउने सोचिरहेको छु। किन चाहिँ म अब यो भिडियोमा भनिहालेँ, पहिला मैले 2015 एन्ड 16मा मैले युट्युब स्टार्ट गरेको खासमा होइन। पछि कुनै दिन मजाले आनन्दले भन्नु होला मेरो जर्नीहरू होइन। युट्युब मैले त्यो जमानामा स्टार्ट गरेको थिएँ, त्यतिखेर मेरो मोनिटाइज सोनिटाइज भएर पैसा नै आउनु थालिसकेको थियो होइन। म 6-7मा हुँदाखेरिको कुरा हो। अनि एउटा काण्ड भएको थियो, अनि त्यहाँपछि चाहिँ मैले युट्युब छोडेको थिएँ होइन। लाइक सबै डिलिट गरिदिएको थिएँ भिडियो सिडियो होइन। पछि रिग्रेट भयो, पछि युट्युब कम्युनिटी कस्तो ग्रोथ भयो नि त। त्यतिखेर ल मैले के गर्नै पर्थेन यार, मैले जसरी गरिरहेको थिएँ त्यो कन्टिन्यू मात्रै गरिरहेको थिएँ, म कति राम्रो भइसक्थेँ सोच्थेँ क्या। तर it's okay, सबै कुरा केही कारणले नै हुन्छ भनेर मैले एक्सेप्ट गरेँ होइन। अनि प्लस अहिले राम्रो भइरहेछ, मैले यो देखिरहेको छु होइन। म कहाँ कहाँ जोड्दै थिएँ, म यस्तो बोल्दाखेरि यस्तो हुन्छ क्या। अनि 2015-16तिर अनि मैले स्केच भिडियोहरू बनाउँथेँ होइन। लाइक त्यो टिपिकल जुन क्रिन्ज होला हुन्थ्यो नि, क्रिन्ज होला हुन्थ्यो, तर क्रिएटिभ क्रिन्ज हुन्थ्यो क्या। लाइक हामीसँग प्रोपर क्यामेरा थिएन, ऊ थिएन, तर स्क्रिप्ट चाहिँ क्या मजाले लेख्थ्यो क्या। लाइक त्यो जमानामा विन्टर सपिङ विथ मम भनेर खासै चलाएको थिएन होइन। तर मैले त्यो प्रोपर एउटा स्केच भिडियो युट्युबमा हालेको थिएँ, राम्रो गएको थियो। अनि त्यतिखेर मैले फुड च्यालेन्जहरू गरेको थिएँ, 3 लाख 4 लाख भ्युज गएको थियो होइन, डेन्जर जान्थ्यो क्या। अनि जस मेरो टिपिकल एउटा भिडियो भाइरल भएको थियो, त्यहाँपछि चाहिँ डेन्जर युट्युबमा पनि इन्डियन अडियन्स मात्रै होइन, किनकि नेपालमा खासै थिएन नि त अडियन्सहरू त्यतिखेर, युट्युब सिट्युब खासै थिएन क्या। आम्मामा 3 लाख 4 लाख 1.5 लाख भ्युज जाने होइन, इन्डियनहरूले मात्रै कमेन्ट गर्ने, राम्रो भइरहेको थियो। अनि बिचमा त्यही तलमाथि एउटा काण्ड परेको थियो, पछि बिस्तारै भनौँला यस्तो कुराहरू होइन, त्यो कारणले चाहिँ मैले छोडेको थिएँ। अनि त्यहाँपछि अनि मैले सबै यताउता गरेर काहीँ न काहीँ मनमा हुन्थ्यो बेला बेला बिचमा एक दुईवटा भिडियो हालेर स्टार्ट पनि गर्न खोजेको, तर त्यो जोसै थिएन क्या। अनि फाइनल्ली आफ्टर लङ टाइम मेरो ठ्याक्क पढाइ पनि सक्यो। अनि प्लस मैले अब अस्ति पनि भनिसकेको थिएँ होला, प्लस टू पछि मैले दुईवटा देश ट्राई गरेको थिएँ, दुइटै देश रिजेक्ट भयो। अनि त्यही भएर अनि मैले बिआइटी गर्दै थिएँ ब्याचलर यहाँ नेपालमा, त्यो पनि ड्रप आउट गरेँ। अनि कहाँ कहाँदेखि यो बिएचएममा पुगेँ, अनि बिएचएम गरेँ। अनि फाइनल्ली यो बिएचएम सकिसकेपछि होइन, यत्रो इयर ब्याक भइसकेपछि बल्ल बल्ल अनि टक्क सबै स्टेबल हुन थाल्यो। अनि त्यहाँपछि चाहिँ मैले अस्ति ठ्याक्क अनि क्लिक भयो क्या। अनि म फर्किँदै थिएँ यहाँ काठमाडौँ, अनि I think I should start now होला भाइब्स आयो मलाई, बुझ्नु भएन। अब चाहिँ युट्युबमा गरौँ क्या, मसँग टाइम पनि छ होइन, अलिअलि डो पनि छ, साथीहरू पनि छन् होइन, जे गर्छु भन्दा पनि ओके छ। अनि फ्यामिलीले त मलाई बच्चैदेखि अहिलेसम्म सपोर्ट गरेर राख्नु भएको, केही डाउटै छैन फ्यामिलीदेखि। अनि त्यही भएर चाहिँ मैले युट्युब फेरि स्टार्ट गर्छु भनेर स्टार्ट गरेको। अनि स्टार्ट गरिसकेपछि यस्तो यस्तो दामी सपोर्ट पाएँ मैले होइन। Big shout out to Ajay दाई, भाउजू, रिकेश दाई, अनि आयन, अनि घिसिङ दाई, चन्दु दाई, हाम्रो होइन कल्लु भाइ। अनि त्यो हुन त मेरो यो जुन यो युट्युबको जुन जर्नीको स्टार्ट गर्दाखेरि त मेरा बिहाइन्ड the scene कति छन् मान्छेहरू होइन, सपोर्ट गर्ने ठुल्ठुला दाईहरू। तर जस मेन यो जुन युट्युबको थ्रु चाहिँ भनौँ न, उहाँहरूदेखि पनि एकदम सपोर्ट पाएँ। अनि मेन त भाउजूले त झन् मलाई यस्तो यस्तो आइडिया दिनुहुन्छ बेला बेला होइन, त्यही आइडियामै चलिरहेको हुन्छु म मोस्ट अफ the time. अनि प्लस आफ्नो आइडियाहरू पनि ल्याएर आएको हुन्छ। सो त्यही भएर चाहिँ होइन सबैजनाको साथ सपोर्ट अनि तपाईँहरूको अडियन्सको मेन अडियन्स हो, उहाँहरूले अडियन्स मलाई के भन्नु अब उहाँहरू थ्रु अडियन्स आए, तर मैले नि अब काहीँ हदसम्म अहिले लाग्न थालेको छ कि मैले नि अडियन्स त्यो अडियन्सलाई चाहिँ आफूमा जस ग्र्याब गर्न सकेको छु भनेर कति कमेन्टहरू आउँछ, पर्सनल कमेन्टहरू, तपाईँको भिडियो नहेरी त यस्तो दिनै चल्दैन, अथवा तपाईँ यस्तो हाँसे यताउता, खुसी लाग्छ क्या मलाई त्यस्तो कमेन्टहरू हेर्दा होइन। अनि ए जस ढिलै भए नि स्टार्ट गरेछु तर राम्रो गरेछु जस्तो लाग्छ, किनभने चाहिँ भिडियो बनाउन मलाई पनि मनपर्छ, म खुसी भइरहेको छु होइन, यो भिडियो बनाउँदा बनाउँदै म खुसी भइरहेको छु क्या। अनि प्लस अनि मेरो यो भिडियो हेरेर अनि अरू कोही पनि खुसी भइरहेको छ क्या, अरू कोहीलाई पनि जस केही न केही जस राम्रै भइरहेछ जस्तो लाग्छ। त्यही भएर चाहिँ गाइज don't worry, कमलले भ्याएसम्म जोसमै छ, आनन्दले भिडियो हाल्छ। Let's hope पर्सि 2 मन्थ हुँदैछ, होपफुल्ली 2 इयर हुनेवाला छ डेली भ्लग गर्न थालेको, हुनुहोस् होइन। अनि त्यही हो, कन्टिन्युटी चाहिँ योपालि दिन्छु भनेको छु मैले मनदेखि नै। 24 आवरमा 10 मिनटको कन्टेन्ट दिन चाहिँ सकिन्छ होइन, जसो तसो यत्तिकै क्यामेरा खोलेर गफ हानेर पनि सकिन्छ। सो डेली भ्लगमा चाहिँ मैले त्यही भएर चाहिँ तपाईँले त्यही रेडी हुनु भनेको, कहिलेकाहीँ कन्टेन्ट चाहेर पनि हुँदैन, अथवा कहिले केही हुन्छ, कहिले बिरामी हुन्छ, त्यतिखेर एटलिस्ट यसरी बोलेर तपाईँहरूलाई आफ्नो पर्सनल कति कुराहरू हुन्छ नि त सेयर गरेको, आफ्नो स्टोरीहरू, बच्चामा के गरेको, यो गरेको, त्यो गरेको, अनि कसरी युट्युब स्टार्ट गरेर छोडेँ मैले, किन मेरो कसरी भिजा रिजेक्ट भयो, मैले भन्नु पऱ्यो भने चाहिँ त कन्टेन्ट एक वर्षकै छ क्या। के भन्छ यत्रो 24-25 वर्षको लाइफमा कन्टेन्ट कति होला आफै सोच्नु न, त्यही माथि म जस्तो कुरापाती, म जस्तो चुलबुले मान्छेको होइन। सो त्यही भएर चाहिँ कहिलेकाहीँ यस्तो गफको लागि पनि रेडी हुनु होला होइन, गफ मात्रै आउन सक्छ। अनि त्यही हो, अब आज धेरै चाहिँ नबोलौँ, आज यति भयो, मेरो पेट पनि टन्न भइसक्यो, अनि सायद मैले धेरै बोलिसकेँ जस्तो लाग्छ आजको लागि। Thank you so much guys, अहिलेसम्म मजाले सुनिदिएकोमा है, अब तपाईँलाई भनेको thank you so much. यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, अथवा तपाईँहरूको अरू अकाउन्ट छ भने अरू अकाउन्टले पनि सब्सक्राइब गर्नु, अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला। कमेन्ट चाहिँ फ्री हो, आनन्दले ढुक्क भएर जति गर्दा नै हुन्छ होइन, हाई मात्रै लेखे नि हुन्छ, तर कमेन्ट चाहिँ गर्नु होला।
भन्दै आजको भ्लग यही टुङ्गाउँछु साथीहरू। Thank you so much. अनि let's go for 7K and be excited for Saturday live stream, होइन? के गरौँला नि, होइन? अब स्पेसल दिन छ, let's see. So आजको लागि यति भयो। Thank you so much for watching. कमलको डेली लाइफमा अथवा कमलको डेली भ्लगमा जोडिनु छ भने चाहिँ सब्सक्राइब गर्नु होला। यति भन्दै बिदा माग्छु। भोलि भेटौँला guys. Good night, good morning, good evening.